भक्तपुर नगरपालिकाको कमल विनायक स्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा यतिबेला बिरामीको चाप उल्लेखनीय रूपमा बढेको छ। दैनिक 100 देखि 200 सम्म बिरामीले उपचारका लागि चिकित्सालयमा धाउनु परेको हो।
र एकदम फाइदा पनि हुन्छ बच्चाहरूलाई। अब यो स्वर्ण विन्दु प्राशनले चाहिँ बच्चाहरूको शारीरिक वृद्धि विकासदेखि लिएर इम्युनिटी पावर बढाउनेदेखि लिएर अनि रोगसँग लड्ने शक्ति पनि बढाउने भएकोले बच्चाहरूलाई एकदम मेमोरीको पनि राम्रो गर्ने भएको भएर यसको धेरै महत्त्व छ कि। भवन अलि सानो छ, यसलाई चाहिँ अलिक ठुलो बनाएर अझ सेवा विस्तार गर्दा राम्रो हुन्थ्यो। र अब अझ घर घरमा नै अब यसरी यहाँ केन्द्रमा आइरहनलाई, जिल्लामा आइरहनलाई गाह्रो भएको भएर घर घरमा नै उपलब्ध गराइदिए अझै राम्रो हुन्थ्यो।
प्रायः जसो चाहिँ हाम्रो एलोपेथिकमै गइरहेको हुन्थ्यो, तर एलोपेथिकमा के हुन थाल्यो भन्दाखेरि साइड इफेक्टहरू पनि बेसी हुन थालेको हामीले चाहिँ महसुस गऱ्यौँ कि। अनि अब यो आयुर्वेदिक भनेको हाम्रो त आफ्नै घरेलु भयो नि त, हाम्रो देशमै भएको। अनि त्यस्तो सँगसँगै त्यसमा त्यो हुन्छ नि, त्यो के भन्छ अब साइड इफेक्ट पनि नहुने, अनि यसले चाहिँ जरैदेखि नै उन्मूलन गर्ने, रोगलाई उन्मूलन गर्ने जुन कुरा चाहिँ हामीले चाहिँ महसुस गरेर यसमा हामी फेरि आएको छौँ।
बाबुहरू अलिकति अब जन्मेको अनि वेट कम थियो, अनि त्यही भएर त्यो खुवाएर हेर्नुपर्छ, थाहा भएन त्यो त।
बिरामीको चाप बढ्दो भए पनि चिकित्सालयसँग आफ्नै भवन, पर्याप्त भौतिक संरचना र जनशक्ति अभावका कारण सेवा प्रवाहमा केही चुनौतीहरू खेप्नु परेको चिकित्सालयका प्रमुख डाक्टर नदन कणेल बताउनुहुन्छ। चिकित्सालयले अहिले पञ्चकर्म, क्षारसूत्र, शल्य सेवा, होमियोप्याथिक, प्राकृतिक चिकित्सा, फिजियोथेरापी, अकुपञ्चर र प्याथोलोजी ल्याब सेवा प्रदान गर्दै आएको छ।
जुन चाहिँ खाना पनि सजिलो र त्यसले चाहिँ गर्ने चाहिँ पोटेन्सी पनि बढ्दै गएको अवस्थामा र हाम्रा विभिन्न थेरापीहरूले गर्दाखेरि विभिन्न औषधिको प्रयोग बिना पनि रोगहरू निको भइराखेको छ। विभिन्न पञ्चकर्म विधिहरू, विभिन्न फिजियोथेरापी, अकुपञ्चर लगायतका विभिन्न वैकल्पिक चिकित्साहरूबाट हामीले चाहिँ दिनानुदिन 100-150 जना बिरामीहरूलाई चाहिँ हामीले चाहिँ सेवा दिइरहेको अवस्था छ। यो चाहिँ अझै बढ्दो क्रममा छ। अब यसरी चाहिँ मानिसहरू आयुर्वेदप्रति को जनविश्वास बढ्दै गएको र यसको व्यापकता पनि बढ्दै गएको अवस्थामा अब मान्य मन्त्रीज्यूले पनि भर्खरै भनेर जानुभयो, यसलाई चाहिँ अलिकति चिकित्सालयको रूपमा, आइपिडीको रूपमा चाहिँ खडा गर्नुपर्ने देखिन्छ र आइपिडीबाट चाहिँ इन्डोर सेवाबाट चाहिँ विभिन्न दीर्घ रोगहरूलाई उपचार गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ आयुर्वेदबाट स्वास्थ्य क्षेत्रमा फड्को नै मार्नेछौँ भन्ने हामीले आशा लिएका छौँ।
नेपाल सरकारले तोकेका 23 प्रकारका आयुर्वेद औषधिहरू निशुल्क वितरण गरिँदै आएको यस चिकित्सालयमा बजार मूल्यमा 10% छुट सहित सशुल्क फार्मेसी पनि सञ्चालनमा छ। भक्तपुरसँगै ललितपुर, काठमाडौँ र काभ्रे पलाञ्चोक लगायत आसपासका जिल्लाबाट पनि सेवाग्राहीले सेवा लिँदै आएका छन्। यस चिकित्सालयले ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम, विद्यालय स्तरीय योग तथा आयुर्वेद शिक्षण कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेविकाको जनचेतना तालिम, स्थानीय परम्परागत स्वास्थ्यकर्मी अभिलेखीकरण लगायत जनस्वास्थ्यमुखी कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। यसैबीच आजदेखि स्वर्ण विन्दु प्राशन कार्यक्रम पनि सुरु गरेको छ।
स्वर्ण विन्दु प्राशन गर्न लाग्छौँ, जसमा चाहिँ ब्राह्मी घृत, मह र स्वर्ण भस्म मिश्रित यो एक थोपाको रूपमा हामीले बच्चालाई दिइरहेका छौँ। यसले चाहिँ गर्ने फाइदाहरू चाहिँ बच्चाहरूको मानसिक शारीरिक विकासको साथसाथै रोग प्रतिरोधात्मक क्षमताहरू बढाउने कार्य गर्दछ।
कार्यक्रमको उद्घाटन गर्दै बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले चिकित्सालयका सेवा विस्तारका लागि आवश्यक बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो।
भक्तपुरमा पनि आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको अस्पताल हामी सञ्चालन गर्नतर्फ लाग्छौँ, त्यतातर्फ हामी केन्द्रित भएर लागेका छौँ र यो जग्गा प्राप्त हुनासाथ मन्त्रालयले बजेट विनियोजन गरेर यसलाई एउटा व्यवस्थापन गर्छ र व्यवस्थित रूपले यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई हामी व्यवस्थापन गरेर सहज ढङ्गले अगाडि बढाउँछौँ। र आज एलोपेथिक भन्दा पनि बढी आयुर्वेदपट्टि चाहिँ नि नागरिकहरूको चाहिँ उपचारमा उहाँहरूलाई विश्वास जागेको छ। किनभने आयुर्वेदले उपचार गर्दाखेरि अथवा आयुर्वेद औषधि सेवन गर्दा कुनै पनि साइड इफेक्ट भएको छैन। आज एलोपेथिक औषधि हामीले बढी सेवन गर्दाखेरि त्यसको साइड इफेक्टले गर्दाखेरि उपचार हुनुभन्दा पनि झन् चाहिँ उपचारबाट बिरामीहरू चाहिँ ग्रसित भइराखेको अवस्थामा हामीले यो आयुर्वेदलाई चाहिँ प्राथमिकता राख्न दिनुपर्छ र यसलाई चाहिँ प्राथमिकीकरणमा पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले राखेको छ।
यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय बागमती प्रदेश सरकार अन्तर्गतको जिल्ला स्तरीय संस्था हो। यसले भक्तपुर जिल्लाभित्रका निजी तथा सामुदायिक आयुर्वेदिक संस्थाको नियमन, सेवा प्रवाह र जनचेतना अभिवृद्धिका मुख्य कामहरू पनि गर्दै आएको छ।
सरकारले बालबालिकालाई स्वर्ण विन्दु प्राशन अर्थात् विशेष आयुर्वेदिक औषधि खुवाउन सुरु गरेको छ। भक्तपुर, ललितपुर र काठमाडौँका 1 देखि 5 वर्ष मुनिका बालबालिकालाई यो औषधि खुवाउन थालेको हो। जिल्ला स्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालय र चिकित्सा केन्द्रहरूमा बालबालिकालाई ल्याई स्वर्ण विन्दु प्राशन खुवाइएको हो। मह, ब्राह्मी घिउ र सुनको भस्मबाट बनेको थोपा सेवन गराइने विधिलाई स्वर्ण विन्दु प्राशन भनिने चिकित्सकको भनाइ छ। बालबालिकालाई बौद्धिक क्षमता विकास, सामाजिक तथा मानसिक क्षमता विकास गर्न र रोग प्रतिरोधात्मक क्षमता बढाउन आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले यस आर्थिक वर्षमा देशभरका 25 आयुर्वेद केन्द्रबाट स्वर्ण विन्दु प्राशन खुवाउने विभागका चिकित्सक डाक्टर सुशान्त भण्डारीले जानकारी दिनुभयो। सोही अनुसार पहिलो चरणमा भक्तपुरको कमल विनायक स्थित र ललितपुरको महालक्ष्मीमा पहिलो चरणमा खुवाइएको हो। ललितपुरमा 180 र भक्तपुरमा 80 बढी बालबालिकालाई स्वर्ण विन्दु प्राशनको थोपा खुवाइएको चिकित्सकले बताएका छन्। 1 देखि 2 वर्षका बालबालिकालाई 2 थोपा र 3 देखि 5 वर्ष मुनिका बालबालिकालाई 4 थोपा स्वर्ण विन्दु प्राशन खुवाउनु पर्ने हुन्छ। विभागले गत भदौ 5 गते धनगढीबाट स्वर्ण विन्दु प्राशनको सुरुवात गरेको हो। प्राशनको प्रभाव बालबालिकालाई परेकाले चाँडै नै देशभरिका आयुर्वेद केन्द्रबाट सबै बालबालिकालाई खुवाइने गरी तयारी भएको विभागका निमित्त महानिर्देशक डाक्टर श्यामबाबु यादवले जानकारी दिनुभयो। यसैबीच बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले भक्तपुरको कमल विनायक स्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको निरीक्षण समेत गर्नुभएको छ।